नमस्ते। अबको रिपोर्टमा म तपाईँको आउटलेट सेटिङको रिपोर्ट देखाउन गइरहेको छु। हामी जुनसुकै जतिवटा आउटलेट बनाएको हुन्छौँ तिनीहरूको सबैको सेटिङहरूमा के कसो छन् त्यो सबै डिटेलहरू बताउन गइरहेको छु। त्यसको लागि हामी सेटिङमा जान्छौँ। सेटिङभित्र हामीसँग छ रेस्टुरेन्ट भनेर, चाहे छुट्टै तपाईँले रेस्टुरेन्टभित्रै गएर पनि सेटिङभित्र आउटलेट सेटिङमा हेर्न सक्नुहुन्छ कि सिधै यहाँबाट नि हेर्न सक्नुहुन्छ। यहाँबाट सबै आउटलेटको छुट्टा छुट्टै हेर्न पाउनुहुन्छ, त्यही भएर यहाँबाट सजिलो हुन्छ। यहाँको हरेक डिटेलहरू म भन्न गइरहेको छु। यहाँ चाहिँ हामीसँग पर्मिसनको एउटा पार्ट छ, अर्को प्रिन्टिङको पार्ट छ, अर्को डिपार्टमेन्ट सेटिङको, अर्को क्यासियर पर्मिसनको पार्ट छ। यो पर्मिसनमा के गर्न दिने, के गर्न नदिने, प्रिन्टिङमा प्रिन्ट कस्तो आउने, प्रिन्टको लेभल के हुने, यहाँ डिपार्टमेन्टहरू सामानहरू कन्ज्युम गर्नलाई के हुने कस्तो हुने, अनि यो क्यासियरलाई पर्मिसन दिने कि नदिने, त्योहरूको सेटिङहरू भयो। म सुरुमै पर्मिसनदेखि जान्छु। यहाँ प्रिन्ट केओटी छ, प्रिन्ट केओटी एस नो भन्ने अप्सन छ। यस गर्दा तपाईँले केओटी प्रिन्ट गर्ने कि नगर्ने भन्ने यसले सोधिरहेको छ। यस गर्दा प्रिन्ट गर्ने भयो, नो गर्दा नगर्ने भयो। प्रिन्ट रिसिभ भनेको बिल प्रिन्ट गर्ने कि नगर्ने, बिल प्रिन्ट गर्नै पर्ने हुन्छ, नत्र सेटलमेन्ट फर्म खुल्दैन, त्यही भएर यो अलरेडी यसै हुन्छ, यसै हुनुपर्ने हुन्छ। अर्को हामीसँग छ अटो केओटी। अब केओटीको नम्बरिङ जुन हुन्छ त्यो अटो एकदेखि सुरु भएर बढ्ने हो कि हामीले म्यानुअली इन्ट्री गर्ने, त्यसको सेटिङ हो। यस छ भने अटो बढ्ने भयो, नो छ भने हामीले म्यानुअली इन्ट्री गर्ने फर्म आउँछ, त्यहाँ इन्ट्री गर्दा भयो। सेपरेट भनेको हाम्रो यो रेस्टुरेन्ट चाहे आउटलेट हाम्रो होटेलसँग सेपरेट हो कि छुट्टै होटेलमै लिङ्क हो। सेपरेट हो भने हाम्रो होटेलको केही पार्ट देखिएन यता, नो सेपरेट नो छ भने होटेलको सबै पार्टहरू देखिने भयो, रुमहरूमा गेस्टहरू छ, रुममा खाना राख्ने, रुम सर्भिस गर्न पाउने, त्योहरूको लागि भयो। त्यसपछि हाम्रो अर्को सेटिङ छ इन्टिग्रेट मेम्बरसिप। हामीले मेम्बरसिपको डिस्काउन्टहरू इन्टिग्रेट गर्ने कि नगर्ने सोधिरहेको छ। यस छ भने ओके गर्छ, नो छ भने गर्दैन। यो चाहिँ अब यस नोले के गर्छ भने तपाईँको बिल बनाउने ठाउँमा मेम्बरसिपको डिटेलहरू हाल्ने ठाउँहरू यो नोले चाहिँ रोकिरहेको हुन्छ। यस छ भने त्यहाँ डिटेलहरू हाल्न पाइन्छ। अर्को हामीसँग सेटिङ छ अप्लाई टेक अवे। टेक अवेको अर्डर लिन दिने कि नदिने भन्ने सेटिङ हो। यस गर्दा दिन्छ, नो गर्दा दिएन। अर्को हामीसँग छ भर्चुअल किबोर्डको इन्ट्री देखाउने कि नदेखाउने। अब हामी नर्मली रेस्टुरेन्टहरूमा टच पिसी युज गरेर आउँछ तपाईँको। अब टच पिसी गर्दा भर्चुअल किबोर्ड देखिनु पर्यो, लगइन फर्म देखिने, त्यति बेला यस गरिन्छ। अब हाम्रो keyboard base, mouse based computer system हो भने नो गरेकै राम्रो। अब त्यसपछि अर्को छ अलो केओटी प्याक्स इन्ट्री। केओटी अब इन्ट्री गर्दाखेरि कतिजना टेबलमा बसेको छ त्यो इन्ट्री गर्न दिने कि नदिने, सोध्ने कि नसोध्ने भनेको लागि यो सेटिङ हो। यस छ भने त्यहाँ केओटी हाल्ने बेला कतिजना गेस्ट छ त्यो हाल्न पाइने फर्म खुल्छ, छैन भने त्यो फर्म खुलेन। अब हामी त्यहाँ छ भने पनि जिरो राखेर अगाडि चाहिँ बढ्न मिल्छ, अब छैन भने त्यहाँ फर्मै नखुल्ने भयो। त्यसो हामीसँग छ अप्लाई पिन अथेन्टिकेसन। अब हाम्रो टेबलमा वेटरहरूले अब एउटै वेटर स्टेसन पिसी छ भने सबै वेटरले एउटैमा अर्डर लिने भयो, त्यतिखेर हामीलाई यो काम लाग्ने हुन्छ। अब आफ्नो आफ्नो अर्डर लिएर आउँदा टेबलमा क्लिक गर्ने बित्तिकै पिन माग्ने भयो, जुन वेटरले पिन गर्यो त्यसकै नामबाट त्यो अर्डरहरू जाने भयो, त्यसकै लगइन त्यतिखेरलाई भइरहेको छ। फेरि अर्कोचोटि थिच्दा फेरि पिन माग्छ, फेरि जसले हाल्यो त्यसको नाम आउनलाई यो पिन सिस्टम युज गर्नलाई यो एसनोको सेटिङ भयो। त्यसपछि छ प्रिन्ट केओटी मोडिफाइड आइटम। अब प्रिन्ट अब केओटीहरूमा केही मोडिफिकेसनहरू छ भने त्यो प्रिन्ट गर्ने कि नगर्ने भन्ने सेटिङ हो। यस गर्दा गर्ने भयो, नगर्दा गर्ने भएन। अर्को हामीसँग सेटिङ छ प्रिन्ट कम्प्लिमेन्ट्री बिल। अब कम्प्लिमेन्ट्री बिल नर्मली अब प्रिन्टै गरिन्छ, कुनै कुनै केसमा तपाईँहरू नगर्न पनि सक्नुहुन्छ। हामी यत्तिकै कम्प्लिमेन्ट्री दिन्छौँ, रिपोर्ट हुन्छ भने पेपर किन वेस्ट गर्नु भन्ने केसमा त्यतिखेर हामी यही एसनोले कन्ट्रोल गरेर आउँछ। अर्को छ युज एडभान्स पेमेन्ट। यदि तपाईँको प्रोपर्टीमा अब सुरुमै टेबलमा बस्ने बित्तिकै एडभान्स लिने चलन छ भने यस गर्नुहोस्, त्यहाँ एडभान्स हाल्ने ठाउँ आउँछ, त्यसपछि खाँदै जाँदा ब्यालेन्स देखाउँदै जान्छ। नो छ भने त्यहाँ त्यो फिलअप गर्ने त्यो फर्मै आएन, यतिकै नर्मली चलाउँदा हुन्छ। अर्को छ केडिएस सिस्टम चलाउने कि नचलाउने। तपाईँले किचनहरूमा, बारहरूमा अब अर्डरको लागि प्रिन्टर युज गर्नु छ, अब युज गर्नु भएको छ, अब डिस्प्ले युज गर्नु पर्यो भने त्यतिखेर यो किचन डिस्प्ले सिस्टम भनेर यसको नाम छ। हामीले डिस्प्ले युज गर्छौँ, हामी प्रिन्टर युज नगर्ने भएपछि यो बनाउँदा बल्ल त्यो डिस्प्लेमा चल्ने हुन्छ, अनि त्यसको लागि यो भयो। अर्को छ युज एब्रिभेटेड ट्याक्स सिस्टम। अब तपाईँ ट्याक्स सिस्टममा हुनुहुन्छ या एब्रिभेटेडमा हुनुहुन्छ त्यसको लागि भयो। एब्रिभेटेडमा हुनुहुन्छ भने यो सेटिङ यस गर्नु पर्यो, त्यतिखेर तपाईँको एब्रिभेटेड ट्याक्स इन्भोइस काटिन्छ, अरू बेला ट्याक्स इन्भोइस काटिरहेको हुन्छ, त्यसको लागि भयो। अर्को हामीसँग छ प्रोडक्सन आइटम सेल्स भ्यालिडेसन। अब प्रोडक्सन आइटमहरू सेल्स गर्दा सामान छैन भने बेच्न नदिने भन्ने सेटिङ हो यो। यस छ भने हाम्रो स्टकमा सामान नभइन्जेल यो आइटमहरू बेच्न पाइएन, नो छ भने पाइन्छ, पछि इन्ट्री गर्दै गर्दा हुन्छ। अर्को छ auto round off on settlement। हामीले अब सेटलमेन्ट गर्दा अटो राउन्ड अफ गर्न दिने या नदिने, अब बिलको जति अमाउन्ट छ त्यति नै प्रिन्ट गर्ने कि अमाउन्ट अब राउन्ड अफ गरेर राख्ने सेटिङ सेटलमेन्टमा त्यसको सेटिङ भयो। यस छ भने तपाईँको पैसाहरूलाई यसले राउन्ड अफ गरेर रुपियाँमा बनाइदिरहेको हुन्छ। नो छ भने जस्ताको त्यस्तै छोडिदिने भयो। त्यसपछि हामीसँग अर्को छ show amount in complimentary bill। अब कम्प्लिमेन्ट्री बिल प्रिन्ट गर्ने कि नगर्ने माथि नै सेटिङ थियो। अब प्रिन्ट गर्ने हो भने नाम मात्रै प्रिन्ट गर्ने आइटमहरूको कि यति यति बराबरको आइटम थियो, जस्ट ग्रान्ड टोटल जिरो बनाउने त्यो केस हो। अब त्यो सो गर्ने भए एस गर्नु, त्यस्तो केसमा ग्रान्ड टोटल मात्रै जिरो हुने भयो, अरू सबै डाटा देखिन्छ। नो छ भने तपाईँको केही डाटा देखिने, जस्ट यो यति यति प्लेट खायो भने त्यसरी देखिने भयो, नाम र युनिट देखिने भयो। अर्को छ KOT number auto fill in blank। यो चाहिँ नर्मली अटो केओटी छ भने त्यतिखेर यसै छोड्नु। अब मल्टिपल कम्प्युटरबाट अर्डर गर्दाखेरि तपाईँको एउटा कम्प्युटरबाट एकजनाले खोल्दा एउटा नम्बर लिएर आउँछ केओटीको, अर्कोबाट अर्कोले खोल्यो, अर्कोले नेक्स्ट सेकेन्डवालाले अर्डर गर्यो, फर्स्टवालाले यतिकै क्लोज गर्यो भने एउटा नम्बर एस्केप हुने भयो सुरुमा यसले लिएको। त्यसलाई यस छ भने त्यो नम्बर फेरि खोज्छ, अर्कोले अर्डर लिन खोज्दा कुन नम्बर खाली छ पहिला त्यो खोज्छ अनि बल्ल एकले बढाउने भयो। त्यसो केसमा यो यसले काम गर्ने भयो। अब डेलिभरी सर्भिसहरू युज गर्नुहुन्छ थर्ड पार्टीहरूको, फुडमान्डु, भोजडिलहरूको, अनि त्यो के के को गर्नुहुन्छ त्यो बनाउनु पर्यो। दुईवटा हो भने कमा राखेर बनाउनु, एउटै हो फुडमान्डु मात्रै गर्नुहुन्छ भने फुडमान्डु, छँदै छैन भने केही एउटा लेखेर राखिदिनु पर्यो। अर्को छ रिक्वायर्ड भ्यालिडेसन अन डिस्काउन्ट। अब डिस्काउन्ट दिन कुनै बिल बनाउँदा डिस्काउन्ट दिने बेला भ्यालिडेसन माग्ने या नमाग्ने, त्यतिखेर अब गुड यो युजरले मात्रै डिस्काउन्ट दिन दिने भन्ने सेटिङ गर्नु भएको छ भने यो एस गरिदिनु भयो भने अब अरू कसैले डिस्काउन्ट दिँदा त्यसको लगइन त्यतिखेर हाल्नुपर्ने हुन्छ। नो छ भने अरूले पनि दिन पायो आफ्नो प्रिभिलेज अनुसारको। त्यसपछि हाम्रो पर्मिसनको पार्टहरू यताको सक्यो। अब हामी जान्छौँ प्रिन्टिङमा। अब यो प्रिन्ट साइज हामी केमा प्रिन्ट गर्ने त? यो केओटीको प्रिन्ट हो, हामी कति इन्चमा गर्छौँ? हामीसँग बाई डिफल्ट अहिले 3 इन्चको छ, अरू कुनै मोड चाहियो भने यो नयाँ बनाएर राख्न पाइन्छ। अनि कति कपी प्रिन्ट गर्ने त केओटी बिओटीहरू, यो त्यसको सेटिङ हो। अर्को यो हाम्रो बिलको प्रिन्टहरू के कुन मोडलमा गर्ने त? हामीसँग यत्रो मोडलहरू छ। कस्टमबाट नर्मल चलाउँदा हामीले चलाएर यो चिज यहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो, सबै डिटेलहरू चलाउन मिल्छ तपाईँको बिलको, त्यही भएर कस्टम युज गरौँ। कति कपी प्रिन्ट गर्ने भन्ने यो भयो। अनि त्यसको अब apply provisional bill print validation। यहाँ चाहिँ हामीले प्रोभिजनल बिल प्रिन्ट गर्दा भ्यालिडेसन लाउने कि नलाउने, यस छ भने प्रोभिजनल बिल प्रिन्ट गरिसक्दाखेरि अब केही आइटमहरू थप्नु पर्यो, डिस्काउन्टहरू दिनु पर्यो पछि भने त्यहाँ म्यानेजरहरूको युजर नेम पासवर्ड चाहिन सक्छ, त्यसको लागि नो छ भने केही मागेन। प्रिन्ट लेभलमा हामीले जति कपी प्रिन्ट गर्छ त्यति एउटा लेभल राख्नुपर्छ। एउटा कपी गर्दा के प्रिन्ट हुने, ट्याक्स इन्भोइस, इन्भोइस या तपाईँ टेस्टिङ फेजमा हुनुहुन्छ भने टेस्टिङ, अब के राख्नुहुन्छ त्यो बिलको हेडर आउनलाई यो भयो। अब केओटी बिओटीको प्रिन्ट कस्तो फर्मेटमा गर्ने त? एउटा हामीसँग नर्मल नर्मल लेटरमा छ, अर्को ठुलो ठुलो बनाउनु पऱ्यो भने सबै ठुलो ठुलो गरेर आउने भयो। अब त्यो चाहिँ 3 इन्चमा अलि नअट्ला भनेर नर्मलै युज गरेर आउँछौँ। अब 5हरू गर्नु, A5 size use गर्नुहुन्छ त्यतिखेर यो काम गर्न लाग्छ। अब हामीसँग नेक्स्ट सेटिङ छ डिपार्टमेन्ट सेटिङको। अब हामीले यो डिपार्टमेन्ट के का लागि सेट गर्ने त? हामीले सामान बेच्दाखेरि अब स्टकमा कुनमा गएर हिट गर्ने त, केमा हिट गर्ने, सिधै मेन स्टोरमा हिट गराउने हो कि किचनको सामान किचनलाई हिट गराउने हो कि, त्यसको सेटिङ यो चाहिँ भयो। बारको चाहिँ बारमा गराउने, बेकरी आइटमको मेन स्टोरमा सिधै गराइदिने। अब यो केमा भयो भने तपाईँको मेन स्टोरले आइटम इस्यु गरेर हुन्छ किचनमा, तपाईँले यहाँ सामान बेचेपछि अटो मेन स्टोरमै घट्ने बनायो भने तपाईँको मेन स्टोरको दुईचोटि घट्ने भयो, इस्यु गर्दा नि घट्यो, यताको पोस्ट गर्दा नि घट्यो। त्यही अनुसार अब तपाईँको प्रोपर्टीमा कसरी चलाउनुहुन्छ त्यो केस मानेर यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ नर्मली किचनको किचनबाट घटाउँ, सबैको छुट्टा छुट्टै डिपार्टमेन्टमा उता मेन स्टोरले इस्यु गर्छन्, यहाँको सेल्स गर्दा त्यो त्यो डिपार्टमेन्टमा घट्ने भनेर बनाउनु पर्ने हुन्छ पोस्टिङको लागि। अर्को छ हाम्रो क्यासियर पर्मिसन। अब सर्भिस चार्ज एडिट गर्न दिने या नदिने क्यासियरलाई भन्ने भयो। बिल बनाउने बेला हामीले सुरुमै 10% फिक्स छ भने पछि त्यहाँ एडिट गर्न पाओस् या नपाओस् भन्ने सेटिङ हो यो। नो छ भने त्यहाँ लेख्न पाएन उनीहरूले, यस छ भने पायो। त्यस्तै डिस्काउन्ट एडिटको पनि त्यही सेटिङ हो। अब डिस्काउन्ट हामीले एडिटको यो सेटिङ अफ गऱ्यो भने त्यहाँबाट डिस्काउन्ट दिन नपाउने भयो उनीहरूले। अब नो छ भने अलो, यस छ भने डिस्काउन्ट दिन पायो, नो छ भने पाएन। अब नो गर्दा पाएन भने अब कुन कुन केसमा हुनसक्छ, जस्तै हामी बिना कार्ड मेम्बरसिप कार्डमा डिस्काउन्टै दिँदैनौँ, त्यस्तोहरू केस छ भने अब कार्ड नम्बर हालेर डिस्काउन्ट दिन पाउँछ, डाइरेक्ट फ्ल्याट डिस्काउन्ट चाहिँ युजरले दिन पाउँदैन, त्यसको सेटिङ भयो। अहिले हाम्रो आउटलेट सेटिङको डिस्क्रिप्सनमा यति नै। धन्यवाद।